अब चाहिँ यो तपाईँको अन्तिम बिहे हो कि अब यसपछि फेरि बिहे गर्नुहुन्छ?
गर्दिनँ।
भनेपछि योभन्दा अगाडि त तपाईँ भर्जिन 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 भन्नुहुन्थ्यो, त्यसमा अहिले के तपाईँको भर्जिनहरू सबै तोडिसकेको? अनि ट्याटु अहिलेसम्म कतिवटा पुऱ्याइसक्नुभयो जिउमा?
ट्याटु मैले अहिलेसम्म 7वटा जति होला।
देखाउन मिल्ने ठाउँमा कतिवटा छ?
देखाउने मिल्नेसम्म यहाँ एउटा।
5 लाखभन्दा माथि गर्नुभयो। तपाईँले त्यो सबै पैसा सदुपयोग गरेर राख्नु भएको छ कि यसरी नै उडाइसक्नुभयो, कमाउँदै उडाउँदै?
छ्या, मैले केमा उडायो?
तपाईँलाई कस्तो खालको केटाहरू मनपर्छ? अब यो तपाईँको अहिले बिहा भएको छ नि, यो कति दिनपछि छुट्ने हो कि फेरि अर्को पक्रिनुहुन्छ कि सधैँलाई?
सधैँमा।
तपाईँको छातीको ट्याटु चाहिँ देखाइदिनु न त एकपल्ट मजाले। तर तपाईँलाई कुनै पनि प्रोड्युसरले चाहिँ म तपाईँलाई एकदम मेन रोल दिन्छु होइन, लिड रोलै तपाईँको हुन्छ भनेर कहीँबाट अफर आयो भने देखाउनुहुन्छ, थाहा छ हामीलाई, किनभने उहाँको तिग्राको ट्याटु एकदम भाइरल भएको छ। अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म हाल सुटिङतिर नि बिजी, आफ्नो काममा अलिअलि बिजी। ठिक,
आफ्नो काम भन्नाले?
आफ्नो काम पार्लरतिर।
पछि दिनहरूमा के मैले तपाईँको जिउमा एकदमै धेरै ट्याटुहरू दिनै पछि ट्याटु थप्दै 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 गएको देखिरहेको छु। यो के तपाईँको सोख हो कि कसैले देखेर, कसैले हानेको देखेर गर्नुभएको कि?
त्यो मेरो आफ्नै सोच हो, आफ्नै सोचले हानेको, तर अर्काको त्यो देखेर यहाँ होइन, मेरो आफ्नै त्योले हो।
अनि ट्याटु अहिलेसम्म कतिवटा पुऱ्याइसक्नुभयो जिउमा?
ट्याटु मैले अहिलेसम्म 7वटा जति होला।
देखाउन मिल्ने ठाउँमा कतिवटा छ?
देखाउने मिल्नेसम्म यहाँ एउटा, तिनवटा जति होला, तिनवटा कति भयो, अनि यहाँ दुईवटा होला, त्यति हो।
त्यो माथिको तिनवटा चाहिँ देखाइदिनु न त।
जे पाइ त्यही
किन देखाउन मिल्दैन?
देखिरहेको छु यहाँ।
होइन, मजाले देखाइदिनु न, एकपल्ट क्यामेरामा देखाइदिनु न।
नै नै नै,
तपाईँले फेरि बिहा गर्नुभएको हो र?
मैले
कहिले गर्नुभएको?
अस्ति गरेँ,
कति दिनको लागि गर्नुभएको?
सधैँको लागि गरेँ।
अब चाहिँ यो तपाईँको अन्तिम बिहे हो कि अब यसपछि फेरि बिहे गर्नुहुन्छ?
गर्दिनँ।
भनेपछि योभन्दा अगाडि त तपाईँ भर्जिन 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 भन्नुहुन्थ्यो, त्यसमा अहिले के तपाईँको भर्जिनहरू सबै तोडिसकेको?
Oh my God, होइन होइन, त्यो राम्रो भयो।
अनि कस्तो भयो त तपाईँको स्वागत? कहाँ गएर मनाउनु भयो?
पहाड
पोखरामा गएर मनाउनु भयो। अनि स्वागरातमा के के भयो त?
सबै चिज भयो।
भन्नु, एक दुईवटा भन्नु न के के भयो।
किन भन्नु त नि,
तपाईँ टिकटकमा प्रत्येक दिन कति घन्टा लाइभ बस्नुहुन्छ?
म 3-4 घन्टा
तपाईँको टिकटकबाट चाहिँ प्रतिदिन कति इन्कम हुन्छ?
टिकटकबाट अहिले छैन त्यति।
तपाईँले सबैभन्दा धेरै दिनमा कतिसम्म इन्कम गर्नुभयो टिकटकबाट?
टिकटक पहिला त कति गरेँ गरेँ
यति उति हुन्छ नि त, कति गर्नुभयो?
नभनौँ, मैले कहिले पनि खुलाएको छैन, त्योभन्दा माथि हो।
2 लाख, 5 लाख? 5 लाखभन्दा माथि गर्नुभयो। तपाईँले त्यो सबै पैसा सदुपयोग गरेर राख्नु भएको छ कि यसरी नै उडाइसक्नुभयो, कमाउँदै उडाउँदै?
छ्या, मैले केमा उडायो?
होइन, यस्तो मेकअप गर्नुहुन्छ, पार्लरहरू डेली गएको देख्छु।
म त्यस्तो गर्दिनँ। होइन, मेकअप भन्ने त अब त्यो छुट्टै कुरा हो, अलिअलि गर्नुपर्छ। अब त्यो हुन्छ नि, अब आफ्नो लाउने के खाने होइन, त्यो आफ्नै के हो क्या।
तपाईँले ठुलो ब्यानरको मुभीहरूबाट चाहिँ अफरहरू आएको छ कि छैन?
होइन, छैन छैन, म खेल्दिनँ पनि, तर यतिकै
किन? तपाईँलाई कुनै पनि प्रोड्युसरले चाहिँ म तपाईँलाई एकदम मेन रोल दिन्छु होइन, लिड रोलै तपाईँको हुन्छ भनेर कहीँबाट अफर आयो भने?
नै म खेल्दिनँ।
किन? पैसा नभएर के पैसा कम दिन्छ भनेर हो कि
होइन, मलाई खेल्ने इन्ट्रेस्टै छैन।
के कस्तो फिल्म चाहिँ खेल्न इन्ट्रेस्ट छ त?
म जेमा ठिक छु नि, जस्तो ठाउँमा ठिक छु म आफ्नै ठाउँमा ठिक छु क्या, तर म खेल्दिनँ क्या। तर कति प्रायः मान्छेले चाहिँ भन्छ होइन, तर म चाहिँ त्यो फिल्म खेलेर चाहिँ के फाइदा हुन्छ?
पैसा कमाइ हुन्छ, मान्छेले अझै धेरै चिन्छन्।
हुन्छ, तर म इन्ट्रेस्ट छैन मलाई,
तपाईँलाई कस्तो खालको केटाहरू मनपर्छ?
केटाको कुरै नगरौँ,
जस्तो पनि मनपर्छ?
मन पर्दैन।
होइन,
तपाईँले चाहिँ त्यो सिन्दुर हाल्नुभएको छ, बिहे गरेर हाल्नुभएको कि त्यत्तिकै हाल्नुभएको के हो?
भन्नु न, के भएर हाल्नुभएको सिधै?
बिहे भएर हालेको।
कति दिन अगाडि गर्नुभएको थियो?
3 दिन भयो।
3 दिन भयो। अनि तपाईँको ज्वाइँ चाहिँ कहाँ, तपाईँको हस्बेन्ड कहाँ हुनुहुन्छ अहिले?
यहीँ हुनुहुन्छ नि।
तपाईँको म पोस्टहरू हेरिरहेको हुन्छु कि तपाईँले हप्ता दिन, 10 दिन, 15 दिनमा मैले नयाँ बुढो पाएँ, मैले नयाँ बुढो फेरेँ, नयाँ बोयफ्रेन्ड बनाएँ।
त्यो फोटो खिच्दैमा भिडियो बनाउँदै त्यो मेरो नयाँ बोयफ्रेन्ड भयो त, तपाईँसँग भेट भएछ अहिले, तपाईँ मेरो बुढा भयो त होइन नि।
त्यही त, अब तपाईँले पोस्ट गराए अनुसार के मान्छेहरूले त त्यही सोध्छ नि त, निकिसाले त महिनामा 8वटा बिहे गरिदिइरहेछन् भन्ने उयोहरू सुन्छु कि।
पोस्टमा त जे पनि कमेन्टमा जे पनि के गरिहाल्छ। त 8वटा बिहे कसले गर्छ?
कति 4वटासम्म चाहिँ हो?
4वटा पनि कमै हो,
2टा? महिनामा कतिवटा बिहे गर्नुहुन्छ?
एउटा सरसरी एउटा मात्रै हो, एउटासँग गर्ने।
अब यो तपाईँको अहिले बिहा भएको छ नि, यो कति दिनपछि छुट्ने हो कि फेरि अर्को पक्रिनुहुन्छ कि सधैँलाई?
सधैँमा
तपाईँको हस्बेन्ड के गर्नुहुन्छ अहिले?
नभनौँ, म कहिले पनि खुलाएको छैन क्या।
हस्बेन्डले के काम गर्नुहुन्छ
पछि खोलाउँछु।
अहिले चाहिँ? काम त्यही काम मात्रै हो कि के हो?
के चाहिँ काम?
त्यही घरको यताउता सानोतिनो।
त्यो घरको काम त अलिअलि भइहाल्छ नि।
कति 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 चाहिँ हुन्छ त घरको काम अलिअलि भनेको?
घरको काम त अलिअलि भइहाल्छ, लुगा धुने, भाँडा माझ्ने, सबै चिज।
तपाईँ एकपल्ट उठ्दिनु न प्लिज, एकपल्ट उठ्दिनु त, उठ्दिनु न, उठ्दिनु न एकपल्ट।
किन उठ्दिने? उठ्दिनँ म।
हाम्रो दर्शकहरूले चाहिँ तपाईँ उठेको होइन एकदम मन पराउनुहुन्छ। अहिले तपाईँको जिउमा धेरै पार्ट्सहरू चेन्ज भएको छ नि त, त्यही भएर धेरै दर्शकहरूको चाहिँ के छ भने नजिकबाट हेरिदेऊ निकिसालाई, ट्याटु छ, के छ, के छ, त्यो छ, त्यो छ होइन।
केही छैन।
अनि त्यही भएर एकपल्ट उठ्दिनु त, सबैजनालाई देखाइदिनु त, उठेर उठ्दिनु न,
छ्या, मान्छेले त ल उठेर चाहिँ के गर्ने अब?
ट्याटु देखाइदिनु त एकपल्ट सबैजना दर्शकहरूलाई।
ल
निकिसाको ट्याटु हेर्नुहोस्, निकिसाले नयाँ ट्याटु हान्नु भएको छ, त्यो पनि अलिकति तलतिर सार्देऊ न त्यो उयो कि।
हावा मान्छे
अनि तपाईँले तिग्रामा पनि हान्नु भएको छ अरे ट्याटु है, एकपल्ट देखाइदिनु।
हानिदिन्छु त।
उहाँले तिग्राको ट्याटु नदेखाउने भन्नुभएको छ, तर हामी उहाँलाई जसरी भए पनि तिग्राको ट्याटु देखाउन लाउँछौँ। उहाँले देखाउनुहुन्छ थाहा छ हामीलाई, किनभने उहाँको तिग्राको ट्याटु एकदम भाइरल भएको छ।
अँ, म देखाउँदिनँ, मरेको पनि देखाउँदिनँ,
उहाँले देखाउनुहुन्छ, उहाँले भन्ने पहिला दुईपल्ट त्यस्तै हो देखाउँदिनँ भन्नुहुन्छ, तेस्रोपल्टमा देखाउनुहुन्छ उहाँले।
देखाउँदिनँ।
उहाँ उठिसक्नु भएको छ, अब
अँ,
नदेखाउने नै हो।
नदेखाउने के भयो क्या?
तपाईँको छातीको ट्याटु चाहिँ देखाइदिनु न त एकपल्ट मजाले, तलैसम्म देखाइदिनु न, तलैसम्म देखाइदिनु।
वाट भयो, देखाउँदिनँ म।